नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म निता चौधरीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। आज विजयादशमीको टीका लगाउन नभ्याउनेहरूले कोजागरत पूर्णिमासम्म लगाउन सकिने विजयको प्रतीकका रूपमा रातो टीका जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम जारी।
विजय उत्सवको दिनको रूपमा रहेको हुनाले रातो टीकालाई एउटा विजयको प्रतीक मानिन्छ। त्यसैले हरेक कार्यक्रमहरूमा, हरेक शुभ कार्यहरूमा, पूजा अर्चनाहरूमा रातो अक्षता र टीकाको महत्व हुन्छ।
महात्मा गान्धीको जन्मदिनको अवसरमा आज विश्वभर अहिंसा दिवस मनाइयो। जेनजी आन्दोलनको प्रभाव व्यापार व्यवसायमा पनि परेको दाङका व्यवसायीहरूको भनाई।
व्यवसायको अवस्था त्यति खराब त भन्न मिल्दैन, राम्रो नै छ।
पहिलेको तुलनामा त व्यवसाय बढ्नुपर्ने हो, तर यो बिचमा दसैँ अगाडिको जुन आन्दोलन हो त्यो आन्दोलनले बजारमा अलि निराशा नै छाउने।
प्रशस्त मात्रामा अनलाइन कलेक्सनहरू, धेरै कलेक्सनहरू खुलेको हुनाले पनि हुन सक्छ सायद।
र विदेश खबरमा 5 खर्ब सम्पत्ति कमाउने विश्वकै पहिलो व्यक्तिबाट सफल। खेल खबरमा अर्को हप्तादेखि हुने विश्वकप छनौटमा सहभागी हुन नेपाली टोली ओमान गयो।
ओहो लाउरे, विदेशबाट आएछौ त, कहिले हो?
ओहो राज, के छ तिम्रो खबर? म त दसैँ तिहार मनाउनलाई आएको, घरमा अलिकति कपडा लगिदिउँ कि भनेको यसो कपडा हेरिरहेको छु, कुन पसलमा जाने होला?
ए त्यसको लागि त पर्सन ट्रेडर्स छ त, त्यहाँ त सस्तो मूल्यमा कपडा पाइन्छ नि।
यो मनमा हर्ष खुसी छायो, वर्षौँ पछि नाच्ने दिन आयो लौरे म त।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै तपाईहरूकै रोजाई अनुसारका साडी, धोती, ब्लाउज, कुर्ता सुरुवाल, स्कुल कलेजका ड्रेस, सर्ट प्यान्ट लगायत काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, दाङ, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947। सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा। आज बडा दशैं अर्थात दुर्गा पक्षको मुख्य दिन। मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा रातो टीका र जमरा लगाउने क्रम जारी रहेको छ। रातो टीकालाई शुभ साइतको प्रतीक र जमरालाई समृद्धिको प्रतीक समेत मानिन्छ। साइत खोज्नेहरूले बिहान 11:53 टीका लगाएका छन्, तर आज दिनभर र कोजागरत पूर्णिमासम्म पनि टीका लगाउन सकिने धर्मशास्त्रविदहरूले बताउने गरेका छन्। देशका धेरैजसो ठाउँमा कोजागरत पूर्णिमाका दिनसम्म नै टीका जमरा लगाई आशीर्वाद लिने गर्दछन्। नेपालका केही भागमा भने कुल परम्परा अनुसार आज मात्रै दुर्गा देवीको प्रसादका रूपमा टीका र जमरा लगाउने परम्परा रहेको छ। घट स्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीको टीका आज लगाइँदैछ। असत्यमाथि सत्य र असुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी बडा दशैंको सबैभन्दा महत्वपूर्ण दिन पनि रहेको छ। यसैबीच सहकर्मी चेतन ओलीले ज्योतिषी ठाकुर देवकोटालाई दशैंको टीका र जमराको महत्वबारे सोध्नु भएको छ।
विशेष गरेर घटस्थापनाको दिनदेखि 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको मिश्रणबाट तयार बनाएको रातो बाक्लो अक्षता निधारमा टीका लगाएर विजयादशमीको दिनलाई हामीले चाहिँ मनाउने गर्छौँ। र आफूभन्दा अगाडिको व्यक्ति जो बडा मानिसबाट सानो मानिसहरूले आशीर्वाद लिने हाम्रो यो पहिलेदेखि नै चलन चल्ती रहेको छ। त्यसैले उमेर पुगेका पाका व्यक्तिहरूबाट साहित्यको टीका लगाउनु राम्रो मानिन्छ। मानिजन कहाँ गएर अथवा घरमै आफ्नो अग्रज व्यक्तिबाट टीका लगाइयो र यो विजयादशमीको दिनमा लगाएको टीकाले हाम्रो जीवनकालमा विजय उत्सव रहन्छ र सफलता प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो धार्मिक जनविश्वास रहेको छ।
टीका लगाउने शुभ साइत दिएको छ। यो साइतमा टीका लगाउन यदि भ्याउनु भएन भने दिनैभरि लगाउन सकिन्छ भन्ने मान्यता छ। त्यति मात्र नभएर यो विजया दशमीको टीका कोजागत पूर्णिमाको दिनसम्म पनि मान्यजनबाट आशीर्वाद ग्रहणको साथमा टीका ग्रहण गर्ने हाम्रो धार्मिक चलन रहेको छ।
नेपाली समुदायहरूमा यो दसैँ मनाउने विधि प्रक्रिया अलिकति फरक पाइन्छ ठाउँ अनुसार होइन। जस्तो कि यो शास्त्रीय मान्यता अनुसार यो दसैँलाई चाहिँ कसरी मनाउँदा चाहिँ उत्तम हुन्छ भनिएको छ?
दसैँ मान्ने आफ्नो जाति र संस्कार अनुसार केही फरक छ तपाईँले भने जस्तै, तर पनि समग्रमा हामीले के बुझ्नुपर्छ भन्ने छ भने दसैँको दिन भनेको एउटा विजय उत्सवको दिनको रूपमा लिन सकिन्छ। त्यसैले विजय उत्सवको दिनको रूपमा रहेको हुनाले रातो टीकालाई एउटा विजयको प्रतीक मानिन्छ। त्यसैले हरेक कार्यक्रमहरूमा, हरेक शुभ कार्यहरूमा, पूजा अर्चनाहरूमा रातो अक्षिता र टीकाको महत्व हुन्छ।
हामीले अन्य समयमा पनि विभिन्न बेला चाहिँ टीका निधारमा लगाउने गर्दछौँ होइन। अन्य समयमा लगाउने त्यो टीका र दसैँको समयमा लगाउने त्यो टीकामा के फरक छ?
दसैँमा लगाउने टीका के हो भने आजकै दिन दुर्गा भवानीले महिषासुर नामक एउटा असुरको वध गरेको भनेर चाहिँ हाम्रो धर्मशास्त्रमा उल्लेख गरिएको छ। त्यही दिनबाट टीका र जमरा अनि रमाइलोको लागि माहौल बनाउन दैत्यहरूले चाहिँ विजयको रूपमा चाहिँ देवताहरूको विजयको रूपमा असत्यमाथि सत्यको विजय अनि अमानवीयको तत्त्वमाथि मानवताको विजयको रूपमा चाहिँ चित्रण गर्दै त्यो आधार धर्म संस्कार अनुसार दसैँलाई टीकालाई महत्व मानिएको छ।
जमरा त हामीले दसैँ मात्रै लगाउँछौँ, जमराको महत्त्व के छ?
अब जमरा भन्ने बित्तिकै एउटा वनस्पति हो, जो वनस्पति पौष्टिकताले भरिपूर्ण छ र शुद्धताले पनि भरिपूर्ण छ। हाम्रो पूजा अर्चनामा हरेक ठाउँहरूमा जौहरू चाहिन्छ, जस्तै हवनहरू गर्दा जौले चाहिँ वरपरको वातावरणलाई चाहिँ सन्तुलित राख्ने काम गर्छ। त्यति मात्र नभएर स्वास्थ्यको हिसाबले पनि जमरा पौष्टिक पूर्ण तरिका हुन्छ। जौबाट हामी सासु बनाउँछौँ, विभिन्न पौष्टिक तत्त्वहरू चाहिँ निर्माणहरू गर्छौँ र औषधि गुण हिसाबले पनि महत्त्वपूर्ण छ। धार्मिक हिसाबले पनि जमरा महत्त्व छ। यसको प्रकृतिसँगको र मानिसको जीवनसँगको सम्बन्ध एकदमै महत्त्वपूर्ण भएको हुनाले जमरालाई यो महत्त्व दर्शाउन खोजिएको हो। त्यसैले शुभसाई प्रतीकको रूपमा मानिएको हुनाले रातो टीका र पहेँलो जमरा लाउने चलन चाहिँ चल्दै आइरहेको हो।
यसैबीच नेपालीहरूको महान चाड पर्वहरू दशैं सँगसँगै दशैं भित्रिएसँगै बजारमा हिजोसम्म पनि अत्यधिक चहल पहल रहेको थियो। आफ्नै लयमा चलिरहेको व्यापार व्यवसाय कोरोनाका कारण केही असर परे पनि पुनः बिस्तारै सुधारमा आउँदै गरेको थियो। तर मुख्य चाडपर्वको नजिकै भदौ 23 र 24 गतेको जेनजी पुस्ताले गरेको आन्दोलनका कारण व्यवसायमा असर परेको पुनः फेरि असर परेको व्यवसायीहरू बताउँछन्। यसैबीच सहकर्मी प्रेमकुमारी मगरले विगतको तुलनामा अहिलेको दशैंमा व्यवसायको अवस्था कस्तो छ भनेर फरक फरक व्यवसायमा आबद्ध व्यवसायीहरूलाई सोध्नु भएको छ।
नमस्ते, मेरो नाम भूपेन्द्र डाङ्गी, सौले जुस बार एन्ड रेस्टुरेन्टको सञ्चालक। व्यवसायको अवस्था त्यति खराब त भन्न मिल्दैन, राम्रो नै छ। तर कस्तो हुन्छ भने व्यवसायलाई चाहिँ आज धेरै सक्रिय बनाउने जो हाम्रो युथहरू हुन्छ, युथहरू चाहिँ यतिखेर हामीले पाउँदैन। मेरो चाहिँ फ्रेस जुसहरू, फलफुलहरू अब कतिपय के हुन्छ भने अति आवश्यक भइदिन्छ कि हस्पिटलहरूमा डक्टरहरूले सिफारिस गर्नुभएको हुन्छ कि त्यहाँ गएर जुस लिएर आउनुहोस् भन्ने, यता आएर बन्द भइदियो भने अलिकति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यसै पऱ्यो भने हामीले टिकाको दिन पनि बिहानसम्म चाहिँ हामीले सर्भिस दिइरहन्छौँ। तर यो साल हामीले त्यो गर्दै गर्दा अहिले चाहिँ युथहरू चाहिँ हामीले कम देखाएको छ।
मेरो नाम पदम नेपाली, म गुढी लेदर सुज उद्योगको प्रोपराइटर। पहिलेको तुलनामा त व्यवसाय बढ्नुपर्ने हो, तर यो बिचमा दसैँ अगाडिको जुन आन्दोलन हो त्यो आन्दोलनले बजारमा अलि निराशा नै छाउने अवस्था सिर्जना गरेको छ। आर्थिक रूपले देश समृद्धि गर्नलाई व्यवसायीहरूले निर्धक्कसँग व्यवसाय गर्न पाए भने त्यसले एउटा राज्यलाई पनि सपोर्ट हुन्छ।
नमस्ते, म खड्ग पुन मगर। म अहिले यो राप्ती इलेक्ट्रोनिक पसलमा आबद्ध भएको 17 वर्ष भयो है। पोहोरको सालभन्दा अहिलेको चाहिँ सन्दर्भमा भन्नुपर्दा केही चाहिँ अलि वृद्धि भएको चाहिँ अनुभव भएको छ। जस सन्तुष्टि छु व्यापारमा।
नमस्कार, मेरो नाम चाहिँ विमला नेउपाने। म अहिले फेन्सी व्यवसाय सञ्चालन गर्दैछु तुलसीपुर 5 वीरेन चोकमा रहेर। अहिलेको व्यवसायलाई हेर्दाखेरि बजारमा मान्छेहरूको चहल पहल चाहिँ एकदमै बढेको छ, तर त्यसमा चाहिँ अब त्यत्तिकै किसिममा चाहिँ व्यापार त्यत्तिकै बढेको चाहिँ देखिन्न, किनभने अहिले अब प्रशस्त मात्रामा अनलाइन कलेक्सनहरू धेरै कलेक्सनहरू खुलेको हुनाले पनि हुनसक्छ सायद विगतको वर्ष जस्तै अलि कम भएको हो कि जस्तो देखिन्छ व्यापार चाहिँ।
मेरो नाम हरि विक, म दाङ जिल्ला सुनचाँदी व्यवसाय सङ्घको अध्यक्ष र ज्योति गहना पसल तथा न्यू ज्योति गहना पसलको सञ्चालक। मैले व्यवसाय गर्दै आएको अहिले झन्डै झन्डै 24 वर्ष क्रस गरेर 25 वर्ष भयो। विगतका वर्षहरूको तुलनामा लगभग लगभग सुनचाँदीको व्यवसाय भन्नुहुन्छ भने त कोरोना जब लकडाउन सुरु भयो त्यसलेदेखि नै सुनचाँदीको व्यवसाय क्रमशः क्रमशः एकदमै घट्दो अवस्थामा छ र हालसालै झन् मूल्य वृद्धि अत्याधिक सुनको मूल्य वृद्धि भइरहेछ। यसले गर्दा धेरै हाम्रो लगभग 75% 75% भन्दा बढी व्यवसाय कम भएको र 20-25% मात्रै व्यवसाय भएको अवस्था छ। र यही अवस्था 1-1.5 वर्षसम्म रह्यो भने सुनचाँदीको व्यापारको विकल्प केही खोज्नुपर्ने अवस्था आउँछ कि विगतका समयमा दसैँ तिहारको टाइममा धेरै मान्छेहरू आउने, सुनचाँदीका गरगहनाहरू किन्ने लैजाने हुन्थ्यो भने अहिले चाहिँ एकदमै आवश्यक मात्रामा जस्तै छोराछोरीको बिहे हुनु पर्यो, छोरीलाई भेट्याउनु पर्यो अथवा छोराको बिहे गर्नु पर्यो भने सानो सानो परिमाणमा कम कम वेटका हल्का फुल्का सामानहरू त्यस्तै कारोबार भइरहेछ र व्यवसाय चाहिँ एकदमै यो महँगीको कारणले जस्तो लाग्छ मलाई धेरै घट्दो अवस्थामा छ।
गोपाल नेपाली र सिटिजन टेलरिङ चलाएर बसिरहेको छु अहिले। हालै अहिले म नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घको अध्यक्ष पनि हो। पहिलाको अनुपातमा त धेरै घटिरहेछ होइन। पहिला 5-6 जना कालीगर हामीले चलाएर बसिरहेको थियौँ भने अहिले 3-4 जना मात्रै कालीगरहरू छन् र तिनलाई राम्रोसँग हामीले काम पनि पुगाउन सकेका छैनौँ। कहिले एउटा आउँछ, कहिले आउँदै आउन्न। पहिला त धेरै राम्रो थियो। अहिले 12 वर्ष भयो मैले यहाँ पसल गरेर लागेको।
धर्मप्रकाश गुप्ता, मेरो धर्म भाँडा पसल तुलसीपुर 5 वीरेन्द्र चोक घोडाई रोड। पोहोर परार जस्तो त छैन, तर ठिकै छ, सन्तोषजनकै मान्नुपर्छ। त्यस्तो नराम्रो पनि छैन, एकदमै बढ्दो क्रममा पनि छैन, एकदमै घट्दो क्रममा पनि छैन, सन्तोषजनक छ। मान्छेको भिडभाडको उपस्थितिको हिसाबले ठिकै जस्तो लाग्छ मलाई।
नमस्ते, मेरो नाम लम्बा सार्की, तुलसीपुरको बिबी चौकमा जुत्ता व्यवसाय गरेर बस्दै आएको छु। लगभग 22-23 वर्ष भइसक्यो। पहिलाको भन्दा त अहिले धेरै कम छ। युवा पुस्ताहरू सब वैदेशिक रोजगारतिर जाने, त्यसपछि यहाँ बुढापाका मान्छे मात्रै हुन्छन्। अब नयाँ पुस्ताहरू सबै बाहिर गइसकेपछि उनीहरूले अब प्रत्येक सिजनमा फरक फरक मोडलको जुत्ताहरू किन्ने गर्थ्यो, अहिले त्यो छैन। त्यो भए हुनाले होला सायद।
म सोमबहादुर खड्का, म किराना व्यवसाय समितिको सदस्य हुँ। मेरो व्यवसाय तुलसीपुर 5 सल्यान रोडमा छ। गत वर्षको तुलनामा भन्दा अहिले व्यापार धेरै डाउन छ। अहिले हरेक चिजहरूलाई हेर्दाखेरि तपाईँको महँगी छ अलिकति, महँगीको कारणले गर्दा पनि हो। व्यापारीहरू आशा भनेकै त्यही चाडपर्वै हो, दसैँ तिहार नै हो। अब हेरौँ, दसैँ त अब जनतन ढकलियो, अब तिहारको लागि प्रतीक्षामा छौँ, हुन्छ कि व्यापार भन्ने आशा त लागेको छ, तर पनि हेरौँ कस्तो हुन्छ भोलि पर्सिको दिन।
नमस्ते, म CP Sharma, Gold Star authorise showroom, Tulsipur. पहिलाको भन्दा अलि कम छ, कोरोनाको कारणले पनि हुनसक्छ, अब द्वन्द्वको कारणले पनि पहिलाको भन्दा अलि कम छ।
नेता महात्मा गान्धीको जन्मदिनको अवसरमा मनाइने विश्व हिंसा दिवस आज विभिन्न कार्यक्रम गरी विश्वभर मनाइएको छ। विश्व अहिंसा दिवस बुद्धको देश नेपाल र हामी नेपालीहरूको अहिंसाप्रति विशेष पहिचान रहेको छ। हामी धेरै सरल, शान्त अनि स्वतन्त्र प्रकृतिका समेत रहेको विभिन्न रहेका छौं। संसारको छाना सगरमाथा हाम्रै माटोमा अटल उभिरहेको छ। सगरमाथाको टुप्पोदेखि महोत्तरी जिल्लाको मुसहरनियासम्म, मेचीको फूलदेखि महाकालीको छालासम्म अहिंसाका सन्देशहरूको बीजारोपण गर्न आवश्यक रहेको छ। हरेक वर्ष अक्टोबर 2 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। मूल खबरमा अब केही संक्षेप खबर। भोलिदेखि मनसुनी गतिविधि थप सक्रिय हुने भएपछि 20 गते सोमबारसम्म कृषि बाली नकाट्न र काटिसकेको भए भित्राइहाल्न कृषि विज्ञले सुझाव दिएका छन्। कृषि मौसमविद रामेश्वर रिमालले यो बेला किसानले विशेष ध्यान दिन सके बाली नाली जोगाउन सकिने र त्यसका लागि हालै जारी बुलेटिनलाई ध्यान दिन पनि अनुरोध गर्नुभएको छ। झापाको बिर्तामोठ नगरपालिका 6 को गिरिबन्धु टी स्टेट अगाडि आज बिहान भएको गाडी दुर्घटनामा परी 2 जनाको ज्यान गएको छ भने 13 जना घाइते भएका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले नेपाललाई विस्तारित ऋण सुविधा ECF स्वीकृत गरेको छ। मधेसको मिथिला क्षेत्रमा विजयादशमीका दिन आज रावण वध उत्सव मनाइँदैछ। महोत्तरीको मटिहानीमा आज विजयादशमीका दिन रावण वध उत्सव मनाइने प्रचलन रहेको छ। मूल खबरमा अब विदेश खबर। अमेरिकी उद्योगपति एलन मस्कको सम्पत्ति 5 खर्ब डलर नाघेको छ। फोर्ब्स इन्डेक्स अनुसार मस्कको कुल सम्पत्ति 5 खर्ब डलर नाघेको बीबीसीले जनाएको छ। यो सँगै मस्क 5 खर्ब सम्पत्ति कमाउने विश्वकै पहिलो व्यक्ति बन्नु भएको छ। फोर्ब्स इन्डेक्सका अनुसार आज मस्कको कुल सम्पत्ति 5 खर्ब डलर पुगेको हो। र खेल खबरमा यही असोज 22 गतेदेखि 31 गतेसम्म ओमानमा हुने आईसीसी पुरुष टी20 विश्वकप छनौटमा सहभागी हुने नेपाली टोली ओमान गएको छ। टोली हिजो गएको नेपाल क्रिकेट संघले विज्ञप्ति निकालेर जानकारी दिएको छ। टोलीमा स्पिनर सन्दीप लामिछाने पनि रहेको आयोजकले जानकारी दिएको हो। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। आज विजया दशमीको दिन टीका लगाउन नभ्याउनेहरूले कोजाग्रत पूर्णिमासम्म लगाउन सकिने विजयको प्रतीकका रूपमा रातो टीका जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम जारी। महात्मा गान्धीको जन्मदिनको अवसरमा आज विश्वभर अहिंसा दिवस मनाइयो। जेनजी आन्दोलनको प्रभाव व्यापार व्यवसायमा पनि परेको व्यवसायीहरूको भनाई। र विदेश खबरमा 5 खर्ब सम्पत्ति कमाउने विश्वकै पहिलो व्यक्ति बन्न सफल। खेल खबरमा अर्को हप्तादेखि हुने विश्वकप छनौटमा सहभागी हुन नेपाली टोली ओमान गयो। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक मनु डीसी र रेडियो कपुरकोट सल्यानका प्राविधिक शिवा डाँगीलाई धन्यवाद दिँदै म निता चौधरी पनि बिदा हुन्छु। नमस्कार।